लसो, जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सबै सबै प्रिय दर्शकवृन्दहरूलाई म लामा सङ्गेको तर्फबाट टसी दिले भन्दै म हजुरहरू समक्ष भोलिको योगफलहरू लिएर उपस्थित भइसकेका छु। र भन्दै हजुरहरूलाई सर्वप्रथम त मेरो यो सङ्गे छिरिङ डुक्पा च्यानलमा स्वागत जनाउँदै भोलिको योगफलहरूलाई म सुरु गर्न चाहन्छु। र अब भोलिको योगको फलहरूलाई हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ तपाईँको सोमबार है। अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको अक्टोबर 7 तारिक, अनि नेपाली महिनाको चाहिँ असोज 21 गते र तिब्बती महिनाको चाहिँ तपाईँको छेङा अर्थात् 5 तिथि पनि भनिन्छ अनि पञ्चमी पनि भनिन्छ है। र भन्दै भोलिको अब यो योग फलहरू के कस्तो छ भनेर भोलिको योगको फललाई हेर्नु पर्दाखेरि भोलिको योगको फल चाहिँ तपाईँको मेछु ठेपा भनेर पर्न गएको रहेछ। मे अर्थात् अग्नि र छु अर्थात् जल, अग्नि र जलको योग पर्न गएको रहेछ। अनि यो अग्नि र जलको योगलाई चाहिँ हामीले मरण योग अर्थात् मृत्यु योग भनेर पनि भन्दछौँ है। र यो योग चाहिँ एकदमै नराम्रो योग हो, यो राम्रो योग छैन है। अनि त्यसै कारणले गर्दाखेरि यस योगमा चाहिँ अनि कुनै कुनै पनि कार्यहरू गर्न हुँदैन है। नयाँ कार्यहरू त झन् सुरु गर्न पटक्कै हुँदैन है। र भन्दै अब यो कतिवटा विपरीत कार्यहरूमा चाहिँ यो योगलाई पनि प्रयोग गरिन्छ है। अनि अब यसै योगमा चाहिँ टाढो गाडोहरू जान हुँदैन, लामो यात्राहरू गर्न पनि हुँदैन है। र भन्दै अब भोलिको हामीले अर्को चाहिँ नम्गोलाई हेर्नु पर्दाखेरि नम्गो च्यु हुन्छ भनेर हामीले सधैँ जानेर आएका छौँ है। र भोलिको यो नम्गो च्यु 10वटा नम्गो मध्ये भोलिको नम्गो चाहिँ के पर्न गएको छ भन्दाखेरि चाहिँ भोलिको नम्गो चाहिँ ङेन पर्न गएको रहेछ है। अब यो ङेन पर्दाखेरि चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन भनेर हामीले हेर्नु पर्दाखेरि ङेन पर्दाखेरि चाहिँ आफन्तजनकहरूलाई खानामा इन्भाइट गर्न है, भोज भतेरहरू गर्न हुँदैन है। र अब पाहुनाहरूलाई निम्ताउन भएन भनौँ है। र भन्दै अब भोलिको हामीले लासा सोक्सा सेसालाई हेर्नु पर्दाखेरि अब भोलिको लासा कुनै पनि राम्रो कार्यहरू सुरु गर्ने बार भयो। अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू गर्ने बार भयो है। र सेसा भनेर कुनै कुनै पनि कार्यहरू गर्नु नहुने बार भयो। अब यी तीनवटा लासा सोक्सा सेसा मध्ये भोलिको चाहिँ कुन कुन लोको पर्न गएको छ भनेर अब हामीले हेर्नु पर्दाखेरि भोलिको लासा चाहिँ तपाईँको खिलो है, कुकुर वर्गको चाहिँ तपाईँको लासा पर्न गएको रहेछ। अनि सोक्सा चाहिँ तपाईँको भेडा वर्ग है, लुक्लोको पर्न गएको रहेछ। र सेसा चाहिँ कुनै पनि लोको पर्न गएको छैन है। अब यो सोमबारको दिन चाहिँ खिलोको लासा, कुकुर वर्गको लासा अनि भेडा वर्गको सोक्सा पर्दछ। अनि यो खिलो र लुक्लो है, कुकुर वर्ग र भेडा वर्गको चाहिँ यो लासा र सोक्सा चाहिँ सधैँ नै यही बार नै बसिरहने हो। अनि हजुरहरूले यो राम्रोसँगले अनि कुकुर वर्ग र भेडा वर्गले अनि जानिराख्नु भएको छ भने चाहिँ धेरै राम्रो हुनेछ है। किनभने यो चाहिँ लासा र सोक्सा सेसा भन्नेहरू चाहिँ अनि पर्मानेन्ट बस्ने हो है। हजुरहरूको सधैँ नै यही बार पर्नेछ। र भन्दै अब हामीले भोलिको दिनमा अब पाहुनापात जाने दिशालाई हेर्नु पर्दाखेरि भोलिको दिनमा पाहुनापातहरू जाइहाल्नु पर्यो भने कुन दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ भन्दाखेरि चाहिँ अब भोलिको दिनमा चाहिँ तपाईँको पूर्व दिशा र दक्षिण दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ है। र भन्दै अब भोलिको दिनमा कपालहरू काट्ने के कस्तो छ त भन्दाखेरि अब भोलिको यो तिब्बती महिनाको छेङा है पञ्चमीको दिन चाहिँ कपालहरू काट्ने राम्रो तिथि रहेछ है। अनि र हामीले भोलिको दिनमा कपालहरू काट्यो भने के हुन्छ भन्दाखेरि चाहिँ भोलिको यो पञ्चमीको तिथिमा है कपालहरू काट्यो भने चाहिँ धन वृद्धि भएर जानेछ भनेर बताइन्छ है। अब यो भोलिको चाहिँ तपाईँको बार चाहिँ सोमबार हो है। तर भोलिको दिनमा भन्दाखेरिमा पनि अब तिब्बती महिनाको यो पञ्चमी तिथिमा चाहिँ अनि हजुरहरूले सधैँ यसरी कपालहरू काट्ने गर्नुभएको छ भने चाहिँ धन वृद्धि भएर जानेछ भनेर बताइन्छ है। र अब अन्तमा हामीले अब समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नुको निम्ति शुभ समयको धेरै जरुरी पर्दछ है। त्यसै कारणले गर्दाखेरि अब यो भोलिको समय चाहिँ कति बजीको राम्रो छ भन्दाखेरि भोलिको सोमबारको दिन चाहिँ तपाईँको यो बिहानको 7 बजी राम्रो रहेछ, अनि दिनको 2 बजी राम्रो रहेछ, अनि बेलुकाको चाहिँ 11 बजी राम्रो रहेछ है। अनि यो तिनवटा समय राम्रो छ। हजुरहरूले कुनै पनि कार्यहरू गर्नुभयो भने अनि यो तिनवटा समय पारेर गर्न सक्नुहुनेछ है। अब यो समय पनि सोमबारको दिन चाहिँ अनि यो समय पनि सधैँ नै यही समय पर्नेछ है। र भन्दै अब यो समयहरू राम्रो छ, अनि लासा पनि राम्रो छ, सोक्सा पनि राम्रो छ, पाहुना जाने दिशा पनि अनि पूर्व र दक्षिण परेको छ है। र भन्दैमा भोलिको दिनमा चाहिँ योगफल चाहिँ राम्रो छैन है। अब हाम्रो यो बौद्ध धर्मको ज्योतिष शास्त्रभित्र चाहिँ के भनिन्छ भनेदेखिलाई हरेक कुरा राम्रो भए तापनि साखर थेजोर भनेर है, सादा कर्मी थेजोर भनिन्छ। अनि यो बार र नक्षत्रको फल चाहिँ राम्रो हुनु चाहिँ एकदमै जरुरी पर्छ भनेर बताइन्छ है। अब यी थेजोर भनिन्छ है, योगको फललाई चाहिँ हेर्न एकदमै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि भोलिको यो योगको फल चाहिँ तपाईँको मेचु ठेपा पर्न गएको छ है, मरण योग पर्न गएको छ। अनि त्यसै कारणले गर्दाखेरि हजुरहरूले जति सक्दो चाहिँ शुभ कार्यहरू, नयाँ कार्यहरू चाहिँ अनि यस भोलिको दिनमा चाहिँ जति सक्दो नगर्नुहोस् होला है। र भन्दै अब भोलिको योगफलहरू पनि यति नै छ है। र अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। र फेरि पनि म अर्को योगफलको भिडियोहरू लिएर हजुरहरू समक्ष उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति पनि हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। अनि जतिजनाले पनि हेर्नुहुँदैछ लाइकहरू गरिदिनुहोस् होला, सेयरहरू गरिदिनुहोस् होला है, ताकि सबै सबैजनाले जान्न सकोस्, बुझ्न सकोस् है भन्ने हेतुले है मैले यो भिडियो पनि त्यसै कारणले बनाएको हुँ है, ताकि सबै सबैजनाले जान्न सकोस्। अनि अब मैले बनाएको भन्दा पनि मलाई धेरै जस्तोले यो भिडियोहरू बनाउनुहोस्, योगफलको भिडियोहरू बनाउनुहोस् भन्दाखेरि मैले बनाएको हो है। अनि कतिजना चाहिँ अब दुर्गम जग्गाको पनि हुनसक्छ है। अनि कतिजना चाहिँ अब कुशेलाहरूसँग, लामा मेमेहरूसँग, लामालाहरूसँग है सम्पर्क गर्न सक्नुहुँदैन है। अनि त्यसै कारणले गर्दाखेरि अनि सबै सबैजनाले यो बारेमा, योगफलको बारेमा जान्न सकोस्, बुझ्न सकोस् घरै बसिकन भनेर है मैले यो भिडियोहरू बनाएको हो। अनि त्यसै कारणले गर्दाखेरि हजुरहरूले सेयरहरू गरिदिनुहोस् होला, ताकि सबै सबैजनालाई फाइदा हुन सकोस् है भन्दै अन्तमा हजुरहरू अब अहिले यो वर्षाको कारणले गर्दाखेरि है, पानीहरूले गर्दाखेरि धेरै धेरै पहिरोहरू गइरहेछ, अनि धेरै धेरै ल्यान्डस्लाइडहरू है भनौँ, अनि यो डुबाउहरू धेरै भएर धेरै जस्तो मान्छेहरूको घरहरू अहिले बेघर भइरहेछ है। अनि धेरै जस्तो मान्छेहरू पहिरोको चपेटमा परेर पानीले बगाएर अनि बितिरहनु भएको छ है। अनि उहाँहरूको निम्ति पनि हामीले एउटा मानवताको निम्तिले अनि उहाँहरूको निम्ति पनि हामीले घरै बसेर भए पनि प्रार्थनाहरू गरिदिनुहोस् है भन्ने म हजुरहरूलाई सानो मेरोबाट यो रिक्वेस्ट है। र माने मन्त्रहरू है, अब जति पनि अब हामी बौद्ध धर्मावलम्बीहरूले माने मन्त्रहरू जपन गर्ने गर्दछौँ है, त्यसै कारणले गर्दाखेरि उहाँहरूको निम्ति एउटा माने मन्त्रहरू जपन गरिदिउँ है। अनि मोलामहरू प्रार्थनाहरू गरिदिनुहोस् भन्ने सबै सबैजनालाई म यहाँ भिडियो मार्फत पनि अनि मेरोबाट एउटा रिक्वेस्ट पनि गर्न चाहन्छु है, एउटा हामी मानवताको निम्तिले गर्दाखेरि है। र भन्दै अब हजुरहरू पनि धेरै धेरै सेफली बस्नुहोस् होला है। अहिलेको अब यो पानी झरीमा राम्रो छैन, पहिरोहरू धेरै गइरहेछ, डुबाउहरू धेरै भइरहेछ है। अनि भन्दै अब म भोलिको योगफलको भिडियोहरूबाट चाहिँ म हजुरहरू समक्ष बिदा लिन चाहन्छु। लासो, थुजिछे।